सबै ऋतुहरू सकिएपछि म वसन्त बनिरहेको बेला तिमी बादलझैँ बहाना बोकेर आकाश ढाक्न आइपुग्छौ। हिउँ परेझैँ चिसो मुस्कानसहित। म भने हरेक पल तिमीलाई पत्याइरहेँ, जस्तो बिहानले सूर्योदयलाई पत्याउँछ। तर बिस्तारै तिम्रा सत्यका पातहरू झर्दै गए, झुटका रङ्गहरूले ढाक्दै गए मेरो मुटुको आँगन। त्यो बेला बुझेँ, धोकेबाज पनि कहिलेकाहीँ प्रेमको लुगा लगाएर आउँछ। जब म तिम्रो झुटको समुद्रमा डुब्दै गएँ, डुङ्गा बनेका मेरा प्रेमहरूलाई तिम्रा बाध्यताका कारणहरूले हल्लाइ छाड्यो। फेरि पनि म तैरिरहेँ, किनकि नडुब्नु मेरो भाग्य होइन, मेरो कर्मको स्वीकार थियो। सायद तिमीलाई आफ्नो ठान्नु मेरो चाहना रहर थियो, तर तिमी टाढा भइदिनु तिम्रो बाध्यता। मैले तिमीमा विश्वास राख्नु, भर पर्नु सायद त्यो पो मेरो बाध्यता रहेछ। अब सबै कुरा शान्त छ, तर मनभित्रै अझै तिम्रो प्रेमको झिल्को बाँकी छ, जस्तो कुनै बेलाको मनपर्ने गीत आधा बिर्सिएझैँ। र कहिलेकाहीँ लाग्छ, रहर र बाध्यता अलग कुरा होइनन्। रहर नै बाध्यता बन्छन्, बाध्यता नै रहर बन्छन्। किनकि पहिलो प्रेममा तिमी पनि मेरो प्रेमिल रहरको बाध्यता थियौ र म तिम्रो बाध्यताको रहर।